योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ युनिटबाट पास्ट इयरमा सोधिएका 10 नम्बर गोटाका डिस्क्रिप्टिभ क्वेसनहरू सल्भ गरेको थियौँ। I hope तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला है त। अब आजबाट चाहिँ हामी यो युनिटबाट पास्ट इयरमा सोधिएका 15 नम्बर गोटाका एनालिटिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ। अब यो भिडियोमा चाहिँ हामी 2081 मा सोधिएको यो क्वेसन सल्भ गर्नेछौँ अनि अर्को भिडियोहरूमा चाहिँ हामी क्रमशः 2080, 2079 अनि अरू अरू वर्षहरूमा सोधिएका एनालिटिकल क्वेसन्सहरू चाहिँ क्रमशः रूपमा सल्भ गर्दै गर्दै जानेछौँ है त। अब यो 2081 मा सोधिएको क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ होइन। क्वेसनले के कुरा भनिरहेको छ त्यो कुराहरू बुझ्ने कोसिस गर्नेछौँ, त्यस पछाडि मात्रै हामी यो क्वेसनलाई सल्भ गर्नेछौँ है त। ल क्वेसन हेर्नु त, म क्वेसन पढ्छु, तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नु होला है त। हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि the Kathmandu Electronic Company intends to borrow rupees 8 lakh to support its short term financing requirements during the next year भन्दैछ। यो काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले चाहिँ अर्को वर्षको लागि आफ्नो वित्तीय आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ 8 लाख रुपियाँ ऋण लिने विचार गरिरहेको रहेछ के। एउटा काठमाडौँ इलेक्ट्रोनिक कम्पनी रहेछ होइन। अनि यो कम्पनीले चाहिँ अर्को वर्षको लागि, नेक्स्ट इयरको लागि होइन, अर्को वर्षको अल्पकालीन वित्तीय आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ 8 लाख रुपियाँ ऋण लिने विचार गरिरहेको रहेछ। The financing alternatives offered by the bank include भन्दैछ। अनि ब्याङ्कले चाहिँ अब विभिन्न अल्टरनेटिभहरू चाहिँ अफर गरेको रहेछ। अनि त्यो ब्याङ्कले अफर गरेको अल्टरनेटिभहरू चाहिँ हामीलाई यहाँनिर तल दिएको रहेछ है त। हेर्नु त, ब्याङ्कले चाहिँ जम्मा 3वटा अल्टरनेटिभहरू अफर गरेको रहेछ। यो 8 लाख रुपियाँ ऋण दिनको लागि चाहिँ ब्याङ्कले जम्मा 3वटा अल्टरनेटिभ अफर गरेको रहेछ। अब त्यो अल्टरनेटिभहरू चाहिँ के के हो हेर्नु त। अल्टरनेटिभ 1 मा हामीलाई दिएको छ a discount interest loan with a simple interest of 15% and no compensating balance requirement भन्दैछ। पहिलो अल्टरनेटिभ चाहिँ डिस्काउन्टेड इन्ट्रेस्ट लोनको रहेछ है। यो डिस्काउन्टेड इन्ट्रेस्ट लोनको अल्टरनेटिभ रहेछ पहिलो अल्टरनेटिभ चाहिँ। अनि यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट चाहिँ 15% दिएको छ, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ दिएको छैन, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ राख्नु पर्दैन रहेछ। अनि हामीलाई दोस्रो अल्टरनेटिभमा के दिएको छ भनेदेखि a 14% simple interest loan. यो दोस्रो अल्टरनेटिभमा चाहिँ हामीलाई सिम्पल इन्ट्रेस्ट लोन दिएको रहेछ। पहिलो अल्टरनेटिभमा चाहिँ डिस्काउन्ट इन्ट्रेस्ट लोन दिएको थियो, दोस्रो अल्टरनेटिभमा चाहिँ सिम्पल इन्ट्रेस्ट लोन दिएको छ। यसमा चाहिँ 15% यो कम्पेन्सेटिङ ब्यालेन्स छ, 14% चाहिँ इन्ट्रेस्टको रेट भयो, एनुअल इन्ट्रेस्ट रेट भयो, अनि 15% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स छ। यो डिस्काउन्टेड लोनमा चाहिँ 15% इन्ट्रेस्टको रेट छ होइन, 15% चाहिँ इन्ट्रेस्टको रेट छ, कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ आवश्यक छैन अरे। तर सिम्पल इन्ट्रेस्ट लोनमा चाहिँ 14% इन्ट्रेस्टको रेट छ, 15% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि राख्नुपर्छ भन्दैछ। तेस्रो अल्टरनेटिभमा हामीलाई यो 1 मिलियनको रिभल्भिङ लाइन अफ क्रेडिट दिएको छ, रिभल्भिङ लाइन अफ क्रेडिट दिएको छ with simple interest of 12%। यसमा चाहिँ हामीलाई यो इन्ट्रेस्टको रेट 12% दिएको छ। यो चाहिँ हामीलाई रिभल्भिङ लाइन अफ क्रेडिटबाट क्वेसन सोधा रहेछ होइन। हामीले अगाडि पढ्दाखेरि चाहिँ लाइन अफ क्रेडिट भनेर पढेको थियौँ अनि रिभल्भिङ क्रेडिट अरेन्जमेन्ट भनेर पढेको थियौँ है। यसमा चाहिँ हामीलाई यो रिभल्भिङ लाइन अफ क्रेडिट भनेर दिएको रहेछ। यो 1 मिलियनको रिभल्भिङ लाइन अफ क्रेडिट चाहिँ गरेको रहेछ ब्याङ्कसँग होइन, गर्ने रहेछौँ। यो 1 मिलियनको सम्झौता चाहिँ ब्याङ्कसँग गर्ने रहेछौँ, जसमा 12% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। अनि हामीले अगाडि के कुरा पनि डिस्कस गरेको थियौँ भनेदेखि यो रिभल्भिङ लाइन अफ क्रेडिटमा अथवा यो लाइन अफ क्रेडिट भयो अथवा रिभल्भिङ क्रेडिट अरेन्जमेन्टमा चाहिँ पैसा तिर्दाखेरि जहिले पनि कति पैसा चलाइन्छ त्यसको चाहिँ यो इन्ट्रेस्ट तिर्दा भनौँ न, इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ हामीले जति पैसा चलाउँछौँ त्यसको इन्ट्रेस्ट तिर्ने हो, अनि नचलाएको फन्डको चाहिँ हामीले कमिटमेन्ट फी तिर्ने हो भनेर हामीले अगाडि डिस्कस गरिसकेको छौँ। त्यही भएर तपाईँले अगाडिको त्यो कन्सेप्टवाला भिडियो हेर्नुभएको छैन भने हेर्नु होला है त। हेर्नु त क्वेसनले के भन्यो, फेरि सुरुदेखि पढ्छु, ध्यान दिएर सुन्नु ल। Rupees 1 million revolving line of credit with simple interest of 12% paid on the amount borrowed and a 1% commitment fee भन्दैछ। जम्मा यो कम्पनीलाई चाहिँ 8 लाख रुपियाँ चाहिएको हो होइन, अर्को वर्षको लागि 8 लाख रुपियाँ चाहिएको हो। तर यो अल्टरनेटिभ अनुसार चाहिँ 1 मिलियनको सम्झौता चाहिँ गर्ने रहेछ कि ब्याङ्कसँग चाहिँ 1 मिलियनको सम्झौता गर्ने रहेछ।
कम्पनीलाई चाहिँ 8 लाख रुपियाँ चाहिएको, तर 10 लाखको चाहिँ सम्झौता गर्ने रहेछ। अनि त्यसमा 12% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। जति अमाउन्ट चाहिँ बरोड गरिन्छ त्यसको 12% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ भन्दैछ। अनि 1% चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ भन्दैछ है। भनेको 12% चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो अनि 1% चाहिँ कमिटमेन्ट फी तिर्नु पर्यो। अब इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ जति पैसा चलाइन्छ त्यसमा हामीले तिर्नु पर्यो होइन, अनि जति पैसा चलाइँदैन त्यसको चाहिँ हामीले कमिटमेन्ट फी तिर्नु पर्यो। अब अर्को वर्षको लागि चाहिँ 8 लाख रुपियाँ चाहिएको, त्यही भएर 8 लाख रुपियाँको चाहिँ हामीले इन्ट्रेस्ट तिर्नु पर्यो। अनि 2 लाख चाहिँ चलाइँदैन नि त, किनभने जम्मा 10 लाखको सम्झौता गरेको छ, 10 लाखको सम्झौता गरेको छ, 10 लाख मध्ये 8 लाख चलाउँछ, 2 लाख चलाउँदैन। हो त्यो 8 लाखको चाहिँ हामीले इन्ट्रेस्ट तिर्नु पर्यो अनि 2 लाखको चाहिँ कमिटमेन्ट फी तिर्नु पर्यो ल। यसरी तपाईँले बुझ्नु पर्यो है। अब यसरी हामीलाई तिनवटा अल्टरनेटिभहरू दिएको छ। अनि ए नम्बरमा के भनौँ भनेदेखि compute the effective cost rate of each financing alternative assuming Kathmandu borrow rupees 8 lakh, which alternative should it use। अनि कुन अल्टरनेटिभ चाहिँ युज गर्नुपर्छ भन्दैछ। यो काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले चाहिँ 8 लाख रुपियाँ बरो गर्छ अरे। 8 लाख रुपियाँ बरो गर्दाखेरि तिनीहरूको इफेक्टिभ कस्ट कति हुन्छ त प्रत्येक अल्टरनेटिभको, अल्टरनेटिभ 1 को पनि, अल्टरनेटिभ 2 को पनि, अल्टरनेटिभ 3 को पनि, प्रत्येक अल्टरनेटिभको इफेक्टिभ कस्ट कति हुन्छ त त्यो हामीलाई सोधिरहेछ। अनि कुन अल्टरनेटिभ चाहिँ युज गर्नुपर्छ त, यो काठमाडौँ इलेक्ट्रोनिक कम्पनीले चाहिँ कुन अल्टरनेटिभ युज गर्नुपर्छ भनेर क्वेसन सोधिरहेछ। बी नम्बरमा चाहिँ discuss the factors other than cost to be considered while choosing a bank for short term loan भन्दैछ। यो सर्ट टर्म लोनको लागि चाहिँ कस्ट बाहेकको अरू के के फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ त भनेर क्वेसन सोधिरहेछ ल। कस्ट चाहिँ एउटा फ्याक्टर भयो होइन। यो सर्ट टर्म लोन, यो ब्याङ्कबाट चाहिँ सर्ट टर्म लोन लिने बेलामा एउटा फ्याक्टर कस्टलाई त हेर्ने भयो होइन। अनि त्यसको अलावा अरू के के फ्याक्टरहरूलाई पनि कन्सिडर गर्नुपर्छ त, के लागतलाई मात्रै हेरेर, कस्टलाई मात्रै हेरेर सिलेक्ट गर्ने हो त कि अरू पनि फ्याक्टरहरू छन्, त्यो कुरा सोधिरहेछ। ल यो एकदमै सिम्पल टाइपको क्वेसन छ होइन, अरू अरू वर्षहरूभन्दा अलिकति डिफ्रेन्ट टाइपको क्वेसन सोधिरहेछ, किनभने यसमा हामीलाई यो रिभल्भिङ लाइन अफ क्रेडिटको पनि क्वेसन दिएको छ कि, नत्र नर्मल्ली यसबाट त्यति धेरै क्वेसन्सहरू आउँदैन थियो ल। ल अब यो एकदमै सजिलो क्वेसन छ होइन, हामी यसलाई सल्भ गर्छौँ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। यो भनेको 2081 क्वेसन नम्बर 19 मा सोधेको क्वेसन। अब यसलाई हामी सल्भ गर्छौँ, त्योभन्दा अगाडि अब गिभनमा के के दिएको छ त, गिभनमा के के दिएको छ त्यो मैले लेखिदिएँ ल। जम्मा 8 लाख रुपियाँ चाहिँ लोन लिन खोज्दैछ, त्यही भएर मैले यसलाई लोन अमाउन्ट लेखिदिएँ है, लोन अमाउन्ट भनेर लेखिदिएँ। 8 लाख रुपियाँ चाहिँ ऋण लिन खोज्दैछ नि त ब्याङ्कबाट, त्यही भएर मैले यसलाई लोन अमाउन्ट भनेर लेखिदिएँ। यसलाई तपाईँहरूले एडिसनल फन्ड निडेड अथवा इन्क्रिज इन वर्किङ क्यापिटल भनेर लेख्दा पनि हुन्छ है। ल मैले यसलाई चाहिँ लोन अमाउन्ट भनेर लेखिदिएँ। जम्मा कति चाहिएको छ त, 8 लाख रुपियाँ चाहिँ चाहिएको छ होइन। अर्को वर्षको लागि चाहिँ 8 लाख रुपियाँ चाहिएको छ, 8 लाख रुपियाँ चाहिँ लिने विचार गरिरहेको छ। अब हामीलाई तिनवटा अल्टरनेटिभ दिएको छ। मैले अल्टरनेटिभ 1 भन्दै, अल्टरनेटिभ 1 भनौँ है, अल्टरनेटिभ 1 भनौँ। अल्टरनेटिभ 1 मा हामीलाई डिस्काउन्ट इन्ट्रेस्ट लोन दिएको छ, त्यही भएर मैले यहाँनिर डिस्काउन्ट इन्ट्रेस्ट लोन लेखिदिएँ ल। Discount interest, INTEREST, discount interest loan भनेर लेखिदिएँ। यो पहिलो अल्टरनेटिभ है। पहिलो अल्टरनेटिभ भनेको चाहिँ हामीहरूको डिस्काउन्ट इन्ट्रेस्ट लोनको छ, त्यही भएर मैले यहाँनिर पहिलो नम्बरमा डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर लेखिदिएँ ल। अब यसमा हामीलाई 15% चाहिँ इन्ट्रेस्ट रेट दिएको छ। मैले यसलाई एनुअल इन्ट्रेस्ट रेट भने ल, Annual interest rate, INTEREST, interest rate भन्दै है, एनुअल इन्ट्रेस्ट रेट भन्दै मैले यसलाई स्मल आईले इन्डिकेट गरिदिएँ। एनुअल इन्ट्रेस्ट रेट चाहिँ हामीलाई 15% दिएको छ, यो 15% दिएको छ। ल यो एनुअल इन्ट्रेस्ट रेट चाहिँ हामीलाई 15% दिएको छ। अब यसको एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त्यो निकालौँ है। एनुअल इन्ट्रेस्ट भनौँ, एनुअल इन्ट्रेस्ट, INTEREST, interest, यो चाहिँ अमाउन्ट है। यो एनुअल इन्ट्रेस्ट रेट भनेको चाहिँ यो ब्याज दर भयो होइन, यो एनुअल इन्ट्रेस्ट भनेको चाहिँ अमाउन्ट भन्न खोजेको ल। यसलाई मैले क्यापिटल आईले इन्डिकेट गरिदिएँ। अब यो कति हुन्छ त्यो हेर्नु त, लोन भनेको 8 लाख रुपियाँ लिन खोज्दैछ, त्यही भएर 8 लाखको 15% गर्नु पर्यो। 8 लाखको 15% कति हुन्छ यो क्यालकुलेसन गरौँ ल। 8 लाखको 15% कति हुन्छ त, 8 लाखको 15% भनेको 1,20,000 हुने रहेछ। ल यो भनेको कति हुन्छ त? यो भनेको 1,20,000 चाहिँ एनुअल इन्ट्रेस्ट हुन्छ है। 1,20,000 चाहिँ एनुअल इन्ट्रेस्ट हुन्छ। अब हामीले के गर्नु पर्यो भनेदेखि यो हामीले ए नम्बरको सोलुसन गर्दैछौँ ल। यो हामीले ए नम्बरको सोलुसन गर्दैछौँ है त। ए नम्बरमा हामीलाई यो प्रत्येक अल्टरनेटिभको चाहिँ इफेक्टिभ कस्ट निकाल भनेको छ, त्यही भएर हामीले यो ए नम्बरको सोलुसन गरे हो ल। हेर्नु त, अब यसको हामीले के गर्नु पर्यो भनेदेखि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। Effective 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 annual interest rate भन्नु पर्यो, INTEREST interest rate भन्नु पर्यो। यसलाई अब इफेक्टिभ इन्ट्रेस्ट रेट पनि भन्छ ल, अथवा इफेक्टिभ कस्ट पनि भन्छ होइन। हामीले के गर्नु पर्यो भनेदेखि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो है। हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। अब यो एनुअल कम्पाउन्डिङको केस हामीले मानेर गर्नुपर्ने हुन्छ ल। Effective annual interest rate for annual compounding भनौँ, एनुअल कम्पाउन्डिङको केस मानेर तपाईँले हिसाब गर्नु ल, किनकि हामीलाई यहाँनिर लेस देन 1 इयर भनेको छैन नि त होइन। लेस देन 1 इयर भनेको थियो अथवा semi annually, quarterly, monthly भनेको थियो भने चाहिँ हामीले यो एनुअल कम्पाउन्डिङवाला फर्मुला युज गर्दैन थियौँ, तर त्यस्तो केही पनि भनेको छैन, त्यही भएर हामीले एनुअल कम्पाउन्डिङवाला फर्मुला युज गर्नु पर्यो। यसलाई मैले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्दै अब यसको फर्मुला के हो त? यसको फर्मुला भनेको हामीलाई राम्रोसँग थाहा छ, यो भनेको डिस्काउन्ट इन्ट्रेस्ट लोन हो। डिस्काउन्ट इन्ट्रेस्ट लोनको केसमा हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नका लागि एनुअल इन्ट्रेस्ट होइन, annual INTEREST annual interest divided by के गर्नु पर्यो? Annual interest divided by LOAN loan minus annual interest गर्नु पर्यो होइन, एनुअल इन्ट्रेस्ट गर्नुपर्ने हुन्छ। अब कम्पेन्सेटिङ ब्यालेन्स छैन, त्यही भएर मैले लेखिनँ ल, त्यो लेखे पनि जिरै हुन्छ, त्यही भएर मैले लेखिनँ है त। एनुअल इन्ट्रेस्ट भनेको 1,20,000, 1,20,000 भनेको एनुअल इन्ट्रेस्ट छ। अनि लोन अमाउन्ट कति छ त? लोन अमाउन्ट भनेको जम्मा 8 लाख रुपियाँ, लोन अमाउन्ट भनेको जम्मा 8 लाख रुपियाँ माइनस एनुअल इन्ट्रेस्ट भनेको कति? एनुअल इन्ट्रेस्ट भनेको 1,20,000, एनुअल इन्ट्रेस्ट भनेको 1,20,000। अब यो क्यालकुलेसन गरौँ कति आउँछ हेर्नु त। 1,20,000 भयो माथि डिभाइडेड बाई तल भनेको 8 लाख माइनस 1,20,000 गर्दाखेरि यो आउँछ यति, इन्टु 100 गरेर पर्सेन्टेजमा लाँदाखेरि 17.65% हुन्छ फिक्स्ड गर्दाखेरि है। र 17.65%, 17.65% चाहिँ हामीहरूको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आउने रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ल। यसमा त्यस्तो धेरै अप्ठ्यारो केही पनि छैन है। र यो तपाईँले बुझ्नुहुन्छ, यसमा त्यस्तो धेरै अप्ठ्यारो केही पनि छैन। अब अल्टरनेटिभ 2 भनौँ ल, अल्टरनेटिभ 2 भनौँ। अल्टरनेटिभ 2 मा हामीलाई सिम्पल इन्ट्रेस्ट लोन दिएको छ, SIMPLE simple interest loan भनौँ, INTEREST interest loan भनौँ। यो सिम्पल इन्ट्रेस्ट लोनमा हामीलाई यसको एनुअल इन्ट्रेस्ट कति दिएको छ त? एनुअल इन्ट्रेस्ट रेट भनौँ, INTEREST interest, annual interest rate, annual interest rate I भनेको कति पर्सेन्टेज दिएको छ? यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट कति पर्सेन्टेज दिएको छ हेर्नु त। यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट भनेको 14% दिएको छ, एनुअल इन्ट्रेस्ट रेट भनेको 14% दिएको छ। अनि कम्पेन्सेटिङ ब्यालेन्सको रेट चाहिँ 15% दिएको छ। एनुअल इन्ट्रेस्ट रेट भनेको 14% छ, 14% छ। अब एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त त्यो निकालौँ ल। एनुअल इन्ट्रेस्टको अमाउन्ट चाहिँ कति हुन्छ त? INTEREST annual interest amount भनौँ न। एनुअल इन्ट्रेस्ट अमाउन्ट भनेको क्यापिटल I, यो कति हुन्छ त? यो 14%, कतिको 14%? 8 लाख रुपियाँ चाहिँ ऋण छ, 8 लाखको 14% गर्नु पर्यो। 8 लाखको 14% कति हुन्छ यो पनि क्यालकुलेसन गरौँ। 8 लाखको 14% गर्दाखेरि यो आउँछ, 8 लाखको 14% भनेको यो कति आउँछ? 8 लाखको 14% भनेको यो आउँछ 1,12,000। ल आरएस 1,12,000 चाहिँ आउने रहेछ। त्यस पछाडि हामीलाई कम्पेन्सेटिङ ब्यालेन्सको रेट चाहिँ 15% दिएको छ। कम्पेन्सेटिङ ब्यालेन्स रेट भनौँ, BALANCE balance rate, compensating balance rate, यसलाई मैले CBR लेखिदिएँ ल। कम्पेन्सेटिङ ब्यालेन्स रेट यो कति पर्सेन्टेज दिएको छ? यो भनेको 1 5 15% दिएको छ। अब कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ कति हुन्छ त त्यो पनि निकालौँ। कम्पेन्सेटिङ ब्यालेन्स भनौँ, COMPAN compensating कम्पेन्सेटिङ ब्यालेन्स भनौँ, BALANCE balance. यो चाहिँ अमाउन्ट है, यो चाहिँ रेट भयो, यो चाहिँ अमाउन्ट भयो। यो कति हुन्छ त? जम्मा 8 लाख रुपियाँ बरो गर्नु खोज्दैछ, 8 लाखको 15% गर्नु पर्यो। 8 लाखको 15% भनेको 1,20,000 आउँछ हैन, 1,20,000 आउँछ। ल यसरी तपाईँले यो कुराहरू लेख्नु पर्यो है। अब यति गरिसके पछाडि हामीले यसको पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्थ्यौँ। यसको फर्मुला के हुन्छ? यो भनेको चाहिँ हामीहरूको सिम्पल इन्ट्रेस्ट लोन हो। सिम्पल इन्ट्रेस्ट लोनमा यसको फर्मुला भनेको annual interest, INTEREST, annual interest divided by के? Annual interest divided by LOAN loan minus CB गर्नु पर्यो, कम्पेन्सेटिङ ब्यालेन्स घटाउनु पर्यो। अब एनुअल इन्ट्रेस्ट कति छ हेर्नु त। एनुअल इन्ट्रेस्ट भनेको जम्मा 1,12,000 छ। 1,12,000 भागा लोन भनेको कति? लोन भनेको 8 लाख रुपियाँ, 8 लाख रुपियाँ चाहिँ लोन हो। अनि माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 1,20,000 छ, 1,20,000ले भाग गरौँ। अब यो कति आउँछ यहाँबाट हामीलाई थाहा भइहाल्छ है। माथि 1,12,000 छ, 1,12,000 भागा 8 लाख माइनस कति? माइनस 1,20,000 गर्दाखेरि यो कति आउँछ भनेदेखि यति आउँछ, इन्टु 100 100 गर्दाखेरि 16.47% आउने रहेछ है। यो भनेको 16.47% चाहिँ हामीहरूको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट आउँछ। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो ल। ल यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन, तपाईँले सबै कुराहरू बुझ्नुहुन्छ, एकदमै बेसिक कुराहरू हो होइन। तपाईँलाई त्यस्तो बुझ्न समस्या त भइरहेको छैन नि होइन? बुझ्न समस्या भइरहेको छ भने कमेन्ट गर्नु, तपाईँलाई कहाँनिर समस्या भएको छ म तपाईँहरूको कमेन्टको पक्कै पनि रेस्पोन्स गर्छु है त। ल अब अल्टरनेटिभ थ्रीतिर जाऊँ है। अल्टरनेटिभ थ्री भनौँ। अल्टरनेटिभ थ्रीमा हामीलाई के दिएको छ त? अल्टरनेटिभ थ्रीमा चाहिँ हामीलाई रिभल्भिङ लाइन अफ क्रेडिट भनेको छ, REVOLVING, revolving line of credit भनेको छ, LINE line of credit, revolving line of credit भनेको छ होइन। यो रिभल्भिङ लाइन अफ क्रेडिट भनेर हामीलाई दिएको छ तेस्रो अल्टरनेटिभ। ल अब यसमा हामीलाई हेर्नु त, यसमा एनुअल इन्ट्रेस्ट कति दिएको छ त? एनुअल इन्ट्रेस्ट रेट भनौँ, annual interest rate, INTEREST interest, annual interest rate कति दिएको छ? एनुअल इन्ट्रेस्ट रेटलाई मैले यहाँनिर पनि आई लेखिदिएँ ल। एनुअल इन्ट्रेस्ट रेट भनेको कति छ हेर्नु त, यो रिभल्भिङ लाइन अफ क्रेडिटमा कति दिएको छ? रिभल्भिङ लाइन अफ क्रेडिटमा हामीलाई 12% दिएको छ इन्ट्रेस्टको रेट, अनि 1% चाहिँ कमिटमेन्ट फीको रेट दिएको छ। यो 12% दिएको छ, 12% दिएको छ। अब यसमा एनुअल इन्ट्रेस्ट कति हुन्छ त्यो निकालौँ ल। Annual interest, INTEREST, annual interest कति हुन्छ? एनुअल इन्ट्रेस्ट भनेको कति हुन्छ भन्नु त? एनुअल इन्ट्रेस्ट भनेको आई लेखिदिएँ मैले। यो भनेको हेर्नु त, जम्मा यो यहाँनिर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ नि यो लाइन अफ क्रेडिटमा हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि जहिले पनि कति फन्ड युज गर्छ त्यसको आधारमा हामीले क्यालकुलेसन गर्नुपर्ने होला। जम्मा कति फन्ड चाहिँ युज गर्छ त त्यसको आधारमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यहाँनिर एग्रिमेन्ट चाहिँ 1 मिलियनको गरेको छ होइन, 1 मिलियनको एग्रिमेन्ट गरेको छ नि त, हेर्नु त है, एग्रिमेन्ट चाहिँ 1 मिलियनको गरेको छ, तर 1 मिलियन नै युज गर्दैन कि 8 लाख मात्रै युज गर्छ, किनभने 8 लाख चाहिँ चाहिएको छ नि त। त्यही भएर जति पैसा युज गर्छ त्यसको चाहिँ हामीले के क्यालकुलेसन गर्नु पर्यो त? त्यसको चाहिँ हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर भनेको 8 लाख रुपियाँ युज गर्छ, 8 लाख रुपियाँ युज गर्छ, यसको 12% इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। 8 लाखको 12% कति हुन्छ? 8 लाखको 12% भनेको 96,000 हुन्छ। 9 र 6 96, 96,000को चाहिँ 96,000 चाहिँ इन्ट्रेस्ट आउँछ होइन, 96,000 चाहिँ यसको एनुअल इन्ट्रेस्ट आउँछ। अनि हामीलाई चाहियो commitment fee, COMMITMENT commitment fee भन्नु पर्यो। कमिटमेन्ट फी निकालौँ। कमिटमेन्ट फी निकाल्दाखेरि जहिले पनि जति पैसा युज गर्दैन नि हो त्यो युज नगरेको पैसाको चाहिँ हामीले कमिटमेन्ट फी, युज नगरेको पैसाबाट चाहिँ हामीले कमिटमेन्ट फी क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। जम्मा 1 मिलियनको चाहिँ एग्रिमेन्ट गरेको छ होइन, हेर्नु त, जम्मा एग्रिमेन्ट चाहिँ 1 मिलियनको गरेको छ। 1 मिलियन भनेको 10 लाख, 10 लाखको एग्रिमेन्ट गरेको छ, 10 लाख मध्ये 8 लाख युज गर्छ, 2 लाख चाहिँ युज गर्दैन के हो। त्यो युज नगरेको पैसाबाट चाहिँ हामीले कमिटमेन्ट फी निकाल्नु पर्यो। 2 लाख रुपियाँ चाहिँ युज गर्दैन होइन, अनि कमिटमेन्ट फीको रेट भनेको 1% छ। अब यो क्यालकुलेसन गरौँ त कति आउँछ? 2 लाखको 1% निकाल्नु पर्यो। 2 लाखको 1% भने कति आउँछ त? 2000। 2000 चाहिँ कमिटमेन्ट फी आउने रहेछ। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ल। जम्मा एग्रिमेन्ट चाहिँ 1 मिलियनको गरेको छ। 1 मिलियन भनेको 10 लाख, 10 लाखको एग्रिमेन्ट गरेको छ। अब 10 लाख मध्ये 8 लाख मात्रै युज गर्छ। जति पैसा युज गर्छ त्यसको हामीले एनुअल इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। त्यसबाट चाहिँ हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। युज गरेको पैसाबाट हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो अनि युज नगरेको पैसाबाट चाहिँ हामीले कमिटमेन्ट फी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यसको हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो, एपिसी निकाल्नु पर्यो, एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। यसको फर्मुला हामीले अगाडि के पढेको थियौँ भन्नु त? यसको फर्मुला भनेको interest, INTEREST, interest plus commitment fee, COMMITMENT, commitment fee, commitment fee commitment fee divided by net amount use, divided by net amount use, net amount use into के त? Into days in a year, DAYS, days in a year, days in a year divided by number of days fund use हैन, number of days fund used। हो, यो फर्मुला चाहिँ हामीले अगाडि पढेको थियौँ है। तपाईँलाई कतिको याद छ? हामीले कन्सेप्टवाला क्लासमा चाहिँ यो फर्मुला युज गरेको थियौँ। अब यहाँनिर इन्ट्रेस्ट भनेको कति हेर्नु त? इन्ट्रेस्ट भनेको कति छ? इन्ट्रेस्ट भनेको कति हो? इन्ट्रेस्ट भनेको 96,000 हो कि होइन? इन्ट्रेस्ट भनेको 96,000 हो। इन्ट्रेस्ट भनेको 96,000 हो प्लस कमिटमेन्ट फी भनेको कति हो त? कमिटमेन्ट फी भनेको चाहिँ जम्मा 2,000 चाहिँ कमिटमेन्ट फी हो। अनि ब्याङ्कले कति पैसा युज गर्छ त? ब्याङ्कले युज गर्ने भनेको चाहिँ जम्मा 8 लाख मात्रै युज गर्छ है। कति पैसा युज गर्छ? 8 लाख रुपियाँ युज गर्छ। यो एग्रिमेन्ट चाहिँ 10 लाखको गरेको छ, तर ब्याङ्कले 10 लाख नै युज गर्दैन, 8 लाख मात्रै युज गर्छ। त्यही भएर 8 लाख तल हामीले राख्नु पर्यो। अनि into days in a year, वर्षमा कति दिन हुन्छ? क्वेसनले के पनि भनेको छैन। अनि पैसा कति दिनको लागि युज गर्छ? पैसा भनेको वर्ष दिनको लागि नै युज गर्ने हो है, एक वर्षको लागि नै युज गर्ने हो। मानौँ वर्षमा चाहिँ 365 दिन हुन्छ भने 365 दिन नै यो पैसा युज गर्छ कि, त्यही भएर 365 भागा 365 भागा 365 गर्नु पर्यो। अब तपाईँले 60 राख्नुभयो भने 360 भागा 360 गर्नु, वर्ष दिनै युज गर्छ कि, त्यही भएर माथि पनि सेम तल पनि सेम भयो ल। अब यो त 1 भइहाल्छ काटेर, त्यही भएर यो पार्टलाई तपाईँले नलेख्दा पनि हुन्थ्यो है। अब माथि जोड्दाखेरि 98,000 हुन्छ होइन। 98,000 भागा 8 लाख गर्दाखेरि यति आउँछ, इन्टु 100 100 गर्दाखेरि 12.25% आउँछ है त। हेर्नु त, यो भनेको 12.25% आउँछ। यसरी तपाईँले यो क्यालकुलेसन गर्नु पर्यो ल। यसरी हामीले यो प्रत्येक अल्टरनेटिभको चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गऱ्यौँ। अब यसले हामीलाई के सोधेको थियो? Which alternative should it use, कुन अल्टरनेटिभ चाहिँ युज गर्नुपर्छ भनेर सोधेको थियो। अब हामीले कस्टको आधारमा चाहिँ डिसिजन दिनुपर्ने हुन्छ। जुन अल्टरनेटिभको कस्ट चाहिँ सबैभन्दा थोरै आएको छ त्यो अल्टरनेटिभ चाहिँ युज गर्नुपर्छ भन्नु पर्यो। हेर्नु त, सबैभन्दा थोरै कस्ट कुन अल्टरनेटिभको आएको छ? सबैभन्दा थोरै कस्ट चाहिँ यो रिभल्भिङ लाइन अफ क्रेडिटको आएको छ, यानि कि अल्टरनेटिभ 3 को आएको छ। त्यही भएर अल्टरनेटिभ 3 चाहिँ युज गर्नुपर्छ भनेर हामीले लेखिदिनु पर्यो। अल्टरनेटिभ 3 भनौँ न, यहाँनिर अल्टरनेटिभ यो डिसिजन लेखौँ, DECISION decision, alternative 3 should be use भन्नु पर्यो। अल्टरनेटिभ 3 चाहिँ के गर्नु पर्यो त? अल्टरनेटिभ 3 चाहिँ युज गर्नु पर्यो because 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 its cost is the lowest भन्नु पर्यो। यसको कस्ट चाहिँ के छ त? कम्ती छ, त्यही भएर यो अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ भनेर तपाईँले लेखिदिनु पर्यो है त। ल, यो ए नम्बरको सोलुसन भयो। अब बी नम्बरमा के भनेको छ? बी नम्बरको पनि एकदमै ध्यान दिएर सुन्नु। बी नम्बरको पनि एकदमै सजिलो छ। यहाँनिर हामीलाई थ्योरिटिकल क्वेसन सोधिरहेको छ। अब यो क्वेसन चाहिँ जुनसुकै क्वेसनमा पनि प्रायः जसो यो एड गरेर सोधिरहेको हुन्छ कि। हेर्नु त, यहाँनिर सोधेको छ नि यो क्वेसन, अनि यहाँनिर पनि यो त्यही क्वेसन सोध्नु खोजेको, अलिकति फरक तरिकाले सोधे पनि। अनि यहाँनिर पनि त्यही क्वेसन सोधिरहेको छ है। यो प्रायः जस्तो जुनै क्वेसनमा पनि एड गरेर सोधिरहेको हुन्छ, त्यही भएर तपाईँले यो चाहिँ अब याद गरेर जानुभयो भने पनि सजिलो हुन्छ है। अब हेर्नु त, यहाँनिर हामीले के लेख्नु पर्यो भनेदेखि यो बी नम्बरमा के भन्दैछ भनेदेखि discuss the factors other than cost to be considered while choosing a bank for short term loan। अब यो ब्याङ्कलाई चाहिँ चुज गर्दाखेरि हामीले कस्ट बाहेकको अरू के के फ्याक्टरलाई चाहिँ कन्सिडर गर्नुपर्छ भनेर भन्दैछ कि। हामीले कस्टलाई मात्रै कन्सिडर गर्ने हो त, जुनको कस्ट कम्ती आएको छ त्यसलाई मात्रै छान्ने हो त, कस्टलाई मात्रै कन्सिडर गर्ने हो कि अरू अरू कुराहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्छ त? कस्ट बाहेक अरू कुन कुन कुराहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ, विचार गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ है त। ल, अब यसको एन्सर लेखौँ है, यसको एन्सर लेखौँ। The factors, मैले जसरी क्वेसन सोधेको छ त्यसरी नै एन्सर लेखिदिएँ ल। The factors other than cost to be considered, C O N S I D E R E D, considered while choosing a bank for short term loan, S H O R T, short term loan are। अरू के के हामीले फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ भनेदेखि अब यहाँनिर दुई चारवटा फ्याक्टरहरू छ ल, त्यो तपाईँले विचार गर्नु पर्यो। दुई चारवटा फ्याक्टर छ, त्यो फ्याक्टर चाहिँ तपाईँले याद गर्नु पर्यो है। पहिलो त कस्टलाई कन्सिडर गर्ने पनि हुन्छ, कस्टको अलावा अरू भनेको हामीले फ्लेक्सिबिलिटीलाई चाहिँ कन्सिडर गर्नु पर्यो। फ्लेक्सिबिलिटी चाहिँ कतिको छ त होइन, फ्लेक्सिबिलिटीको कतिको छ, हामीले कस्ट अलावा अरू के के फ्याक्टरलाई कन्सिडर गर्नुपर्छ भनेदेखि त्यो फ्लेक्सिबिलिटी चाहिँ कति छ त होइन। ब्याङ्क लोन हामीले यो ब्याङ्कबाट ऋण लिँदै गर्दाखेरि त्यो कतिको फ्लेक्सिबल छ त्यो पनि हामीले कन्सिडर गर्नुपर्छ। त्यसै गरी अब लोयाल्टी चाहिँ कति छ त होइन, लोयाल्टी भन्छ, loyalty to customer, loyalty to customer, यो ब्याङ्क चाहिँ कस्टमरप्रतिको कति लोयाल्टी छ होइन, यो कस्टमरहरूको ब्याड टाइममा ब्याङ्कहरूले साथ दिन्छ कि दिँदैन त्यो कुरालाई पनि हामीले कन्सिडर गर्नु पर्यो। त्यसै गरी अनि एडभाइस गर्छ कि गर्दैन, एडिभिआइसी एडभाइसहरू गर्छ कि गर्दैन होइन, एडभाइसहरू दिन्छ कि दिँदैन, यो ब्याङ्कले चाहिँ आफ्नो कस्टमरहरूलाई एडभाइसहरू सरसल्लाहहरू दिन्छ कि दिँदैन होइन। त्यसै गरी कतिको रिलायबिलिटी छ ब्याङ्क चाहिँ होइन, रिलायबिलिटी कतिको छ, कतिको भरपर्दो छ ब्याङ्कहरू, त्यसलाई पनि हामीले कन्सिडर गर्नु पर्यो। अनि ब्याङ्कले चाहिँ विभिन्न कुराहरूमा रेस्ट्रिक्सन लाउँछ कि लाउँदैन होइन, कम्पनीहरूलाई चाहिँ रेस्ट्रिक्सन लाउँछ कि लाउँदैन। त्यसै गरी अनि कोलाटलको आवश्यक पर्छ कि पर्दैन, रिक्वायरमेन्ट अफ कोलाटल भनौँ न, रिक्वायरमेन्ट अफ कोलाटल, यो कोलाटलको आवश्यक पर्छ कि पर्दैन, हो यो कुराहरूलाई पनि कन्सिडर गर्नुपर्छ। मैले इटिसी भनेर लेखिदिएँ है त। यो क्वेसनले के भन्न खोजेको भनेदेखि नि ब्याङ्कले चाहिँ कस्ट बाहेक अरू कुन कुन फ्याक्टरहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ त, यो सर्ट टर्म लोनको लागि चाहिँ ब्याङ्कलाई छान्दै गर्दाखेरि कस्ट बाहेकको अरू कुन कुन कुराहरूलाई कन्सिडर गर्नुपर्छ त, कस्टलाई मात्रै कन्सिडर गर्ने होइन, अरू कुन कुन कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ भनेदेखि the factors other than cost to be consider while choosing a bank for short term loan are flexibility, loyalty to customer, advice, reliability, restriction, requirement of collateral etc। हो यो कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो कि कस्ट बाहेक अरू यो कुराहरूलाई ध्यान दिनु पर्यो। कोलाटल चाहिन्छ कि चाहिँदैन त होइन, त्यो ब्याङ्कबाट ऋण लिँदै गर्दाखेरि कोलाटल राख्नुपर्छ कि पर्दैन, यो कुरालाई पनि ध्यान दिनु पर्यो। त्यसै गरी ब्याङ्कले चाहिँ विभिन्न कुराहरूमा कम्पनीलाई रेस्ट्रिक्सन लाउँछ कि लाउँदैन, यो कुरामा पनि ध्यान दिनु पर्यो। कतिको रिलायबिलिटी छ त ब्याङ्क, त्यो कुरामा पनि ध्यान दिनु पर्यो। ब्याङ्कहरूले एडभाइस दिन्छ कि दिँदैन होइन, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अनि कस्टमरप्रतिको ब्याङ्क चाहिँ कतिको लोयाल्टी छ त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अनि कतिको फ्लेक्सिबल छ त ब्याङ्कहरू, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। ल हो यो अरू कुराहरूलाई पनि ध्यान दिनुपर्छ कि कसलाई मात्रै ध्यान दिने होइन, जता सस्तो पाउँछ त्यतै गएर ऋण लिने होइन कि, यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो।
होइन। जस्तो अब कस्ट सस्तो छ भन्दैमा जहाँनिर सस्तो छ त्यहाँ गएर ऋण लिने होइन क्या, त्यो फ्लेक्जिबलै छैन भने होइन, फ्लेक्जिबल छैन भने, लोयल्टी नै छैन भने, ब्याङ्क चाहिँ लोयल्टी नै छैन कस्टमरप्रति भने त्यस्तो अवस्थामा त्यहाँबाट पैसा ल्याउने होइन, होइन। ब्याङ्कले कुनै पनि किसिमको एडभाइस नै दिँदैन, ब्याङ्क रिलायबिलिटी नै छैन, भरपर्दिलो नै ब्याङ्क छैन होइन। ब्याङ्कले चाहिँ विभिन्न कुराहरूमा रेस्ट्रिक्सन लाउँछ अनि केही कुराहरू धितो राख्नुपर्छ भने त्यहाँबाट ऋण ल्याउने होइन कि। कस्ट सस्तो छ भन्दैमा जहाँ पाए त्यहीबाट ऋण ल्याउने होइन। यो कुराहरू पनि हामीले कन्सिडर गर्नु पर्यो। यसरी तपाईँहरूले यसको एन्सर चाहिँ लेखिदिनु पर्यो है त। ल, आजलाई हामी यति नै गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब आजको लागि हामी यति नै गर्छौँ। I hope तपाईँले यो भिडियोबाट पक्कै पनि केही न केही कुरा बुझ्नुभयो होला। बुझ्नुभएको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब अर्को भिडियोमा चाहिँ हामी यो 2080 मा सोधेको क्वेसन सल्भ गर्नेछौँ। आजको लागि चाहिँ यो भिडियो यति नै है त।